कहिलेकाहीँ ठट्टा गर्दा गर्दै बिल्ली ख्याल करता है मुसी प्राण पर्ता है भने जस्तो बिरालो जिस्किँदा जिस्किँदै मुसा मरिसकेका हुन सक्छ। यो प्रतिनिधि सभा विगत एक कट्ठा जग्गा घडेरी चितवनमा र 3 तोला सुन हो मेरो सम्पत्तिको आयो भन्ने मान्छेले परिवार बिरामी हुँदाखेरि मलाई त हिजो एकजना साथीले भन्नुभयो प्रचण्डजीले बानेको घडी अहिले 17 लाख पर्छ, कहाँबाट आउँछ? तिमीले तिरेको कर चाहिँ दसैँ पेस्की खाएर बस्छन् होइन, अनि तिनैलाई जिन्दाबाद भन्न आएका यी जनता के बुझेर आएको छ भने थाहा छ यिनीहरूलाई कहाँ गइरहेको छु भनेर। यस कारणले गर्दाखेरि जनता सडकमा आए होइन, जनता सडकमा ल्याइए। र तपाईँले मानेको सर्वहाराको अधिनायकवादले संसदीय प्रजातन्त्र चल्दैन। बाबुराम भट्टराईले त भन्नुभयो नि बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचार गरे भनेर। अहिले त निर्वाचन आयोगले निर्वाचन खर्चको लागि 7 अर्ब 7 करोड 94 लाख मागेको रहेछ सरकारसँग। तपाईँहरू अहिले केपी ओली र प्रचण्डजीहरूले शक्ति प्रदर्शन गर्दाखेरि 7 अर्बले त पुगेको छ। मेरो देशको आम सञ्चार पनि कहाँ छ भने?
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो नेपालको राजनीतिक घटनाक्रममा केन्द्रित भएर आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ। साँच्चीकै नेकपाका दुई खेमाबीच शक्ति प्रदर्शनको यति बेला होडबाजी चलिरहेको छ। जनता कसको पक्षमा छन् अथवा साँच्चीकै भन्नुपर्दा यो गतिरोध अन्त्यको लागि जनताहरू सडकमा आएका हुन् अथवा कहीँ कतैबाट प्रभावित भएर आएका हुन्, यो विषयमा पनि आज हामी केन्द्रित भएर बहस गर्नेछौँ। हाम्रो बीचमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब अहिलेको परिवेशलाई निहालेर हेर्दाखेरि सडक आन्दोलित भएको छ। कहिले केपी शर्मा ओलीको पक्षमा आन्दोलित हुन्छ, शक्ति प्रदर्शन हुन्छ, कहिले प्रचण्डको पक्षमा। यसले सबै हेर्दाखेरि के सङ्केत गर्छ? मुलुक असफलताको यात्रातिर तय गरिरहेको छ अथवा आक्रोश किन यति?
अहिले तपाईँले गर्नुभएको प्रश्नलाई नै प्रति प्रश्न गर्दैखेरि केपी ओलीजीको पक्षमा अथवा प्रचण्डजीको पक्षमा सडक आन्दोलन आदि इत्यादि भएपछि यो नेपाल र नेपाली देशवासीको पक्षमा नेपालको शान्ति, समुन्नति, समृद्धि, सुशासन, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डताको पक्षमा त होइन रहेछ। यसै कारणले गर्दाखेरि आम नेपाली जनता अब कोरोना महामारी लगायतका विषयहरू जे छन्, देशमा भ्रष्टाचार चरमचुलीमा छ, त्यसै गरेर संवैधानिक निकायहरू निष्क्रिय र एक प्रकार मृत प्राय अवस्थामा छन् र राज्य प्रणालीले नै काम गर्न सकिराखेको छैन। तर राज्य प्रणालीले किन काम गर्न सकेको छैन भने यिनै केपी ओली, यिनै पुष्पकमल दाहालजी, यिनै शेरबहादुर देउवा, बाबुराम भट्टराईजीहरूले हामीले त उत्कृष्ट संविधान बनायौँ लोकतान्त्रिक गणतन्त्र नेपालको, अब सुखी नेपाली समृद्ध नेपाल हुन्छ भनेर संविधान बनाउनु भएको थियो। त्यो गणतन्त्रको संविधानको कार्यान्वयन गरेको 3 वर्ष पुग्दा नपुग्दा चिरहरण नेपाली जनताको एकताको, सद्भावको र भ्रष्टाचारको अनन्त श्रृङ्खला र संवैधानिक निकायहरू निष्क्रिय भएको यो जुन अवस्था छ, यसले यो राज्य व्यवस्था नेपाली जनताको सर्वोत्तम हित र कल्याणको लागि छैन भन्ने कुरा चाहिँ प्रमाणित भएको छ।
भनेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा परेको हो अथवा तपाईँले भन्नुभएको छ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र संशोधन हुन सक्छ भनेर?
तपाईँहरू सधैँभरि धराप होइन, तपाईँहरू सधैँभरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको भन्नुहुन्छ। मैले सम्मानित इजलास समक्ष पनि भनेको छु अथवा आम सञ्चारमा सधैँ भनिराखेको छु, तपाईँले संविधान योभन्दा अगाडि कतिवटा संविधान नेपाली जनताले देखे? 17 सालमा, 19 सालमा संविधान देखे, 47 सालमा देखे, 62-63 को अन्तरिम संविधान देखे, अन्तरिम शासन विधान 2007 सालमा देखे, कतिवटा संविधान आए। त्यसैले संविधान आयो कि गयो त्यो चिन्ताको विषय भएन। तर अहिले सत्ताधारी दलबाट नेपाली जनताले जसलाई लगभग 2/3 मत दिएर पठाए, त्यो सत्ताधारी दलबाट सडकमा जुन प्रकारको अराजक स्थिति गर्दा गर्दै हिजो त तपाईँहरू त आम सञ्चारको मान्छे हेर्नुभयो होला, 5 स्टार होटलमा गएर सर्वहाराको अधिनायकवादका नेताहरूले विदेशी शक्तिले हामीलाई आन्दोलनमा साथ दिनु पर्यो भनेका छन्। यी नेपाली जनता यी सडकमा किन आएका छन् मलाई थाहा छैन।
किनभने नेपाली जनतासँग त आन्दोलनकारीहरूलाई विश्वास रहेन रहेछ।
जनता बुझेर नै परिवर्तन गर्नको लागि सडकमा आएका हुन् अथवा कतैबाट परिचालित भएर आएका हुन्?
एकैछिन एकैछिन म तपाईँलाई निवेदन गर्दैछु, जनता बुझेर आएका हुन् भन्ने हो भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँले संविधानको धारा 2 मा लेख्नु भएको छ र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताले यो राज्य व्यवस्था चलेको हो भने प्रचण्डजीहरूले हिजो 5 स्टार होटलमा विदेशी पत्रकारहरूलाई बोलाएर हामीलाई बाह्य जगतले साथ दिनु पर्यो भनेपछि नेपाली जनताका लागि भएको रहेछ आन्दोलन। र अहिले जो मान्छेहरू आन्दोलनमा तपाईँले देख्नु भएको छ, देखिराख्नु भएको छ, मैले सम्मानित सर्वोच्च अदालतमा बहस गर्दा बहसको सिलसिलामा भनेको छु, जुनसुकै पनि कानुन हामी हेर्छौँ, यो कानुनहरू संसदले संविधानको धारा यति बमोजिम यो कानुन बनाएर लागू गरेको छ भनेर लेख्या हुन्छ। यो संविधानमा संविधान सभाबाट हामीले संविधान बनाएर लागू गरेका छौँ भनेर लेखेका छैन। यो संविधान संविधान सभाबाट पारित गरेर जारी गरेका छौँ भने कसले लेख्यो यो संविधान? यो संविधान लेख्ने शक्ति को हो? अनि यसै कारणले गर्दाखेरि अहिले सडकमा तपाईँहरू जो मान्छे देख्नु भएको होला, प्रतिनिधि सभाको विघटन, प्रतिनिधि सभाको कार्यकाल अनि वेस्ट मिनिस्ट्रियल सिस्टम अथवा संसदीय लोकतान्त्रिक व्यवस्था अहिले आएका यी आम नेपाली जनता कतिले बुझेर आएका होला, कतिलाई थाहा होला यसको बारेमा? प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गरेपछि अहिले सम्मानित सर्वोच्च अदालतको विचाराधीन रहेको मुद्दामा हामी जस्ता वरिष्ठ अधिवक्ताहरू, देशको तमाम आफूलाई जानकार हौँ भन्ने मान्छेहरू, सम्मान्य प्रधानमन्त्रीजीले यो कुरा गल्ती गर्नुभयो अथवा सम्मान्य प्रधानमन्त्रीजीले यो कुरा ठिक गर्नुभयो, देशको आफूलाई भूतपूर्व प्रधान न्यायाधीश भन्ने मानिसहरू होइन प्रधानमन्त्रीले यो कुरा गल्ती गर्नुभयो, ठिक गर्नुभयो, यत्रो वाद विवाद चलिराखेको अवस्थामा यी जनता तपाईँले ल्याएर के गाई जात्रा देखाउनु भएको छ?
होइन, सडकमा शक्ति प्रदर्शन गर्न खोजिएको हो, यसले के सङ्केत देखाउँछ?
कति एकछिन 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 तपाईँले शक्ति प्रदर्शन गर्ने
2 लाखभन्दा बढी मान्छे उतार्छौँ भनेर भन्नुभएको छ।
एकछिन एकछिन 2 लाख उतार्नुहोस्, 3 लाख उतार्नुहोस्, ती जनतालाई म त्यसैले भन्छु, तपाईँ र म एउटा कुनै हर्स रेसमा गयौँ भने अनि तपाईँ घोडा कुदाएर कहीँ जाँदै हुनुहुन्छ र कहीँ पुगेर हर्स रेसबाट म जितेँ भनेर ओर्लिनु भयो भने त्यो घोडालाई थाहा हुन्छ, जितेको त घोडाले हो नि, तपाईँ त बसिराख्नु भएको थियो। यसै कारण यी आएका जो जनताहरू छन् यिनीहरूलाई यो कहाँ पुगिँदैछ भन्ने थाहा छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको 3 करोड नेपालीहरूमा कतिजनालाई थाहा छ? बहुदलीय लोकतान्त्रिक संसदीय प्रजातन्त्र भने कतिजनालाई थाहा छ? यसै कारणले गर्दाखेरि मैले भनिराखेको छु, यो वास्तवमा तपाईँले कसको विरुद्धमा शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ? यो संविधान ल्याउँदाखेरि त पुष्पकमल दाहालजी र खड्गप्रसाद ओलीजीहरू त हामीले त उत्कृष्ट संविधान ल्यायौँ, हामीले त 250 वर्षको राजतन्त्रको अन्त्य गरेर गणतन्त्र स्थापित गर्यौँ भन्नुहुन्थ्यो नि। तपाईँले गरेको गणतन्त्रको स्थापनाले हेर्नुहोस् त के हुँदो रहेछ। अहिले फेरि पनि म भन्छु, मैले सम्मानित सर्वोच्च अदालतमा भने अहिले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँले संविधानको धारा 2 मा लेख्नुभयो, नेपाली जनता सम्प्रभु छैनन्। आम सञ्चारलाई म जिम्मेवारीका साथ भन्न सक्छु। अहिले नेपाली 2047 सालको संविधानमा तत्कालको प्रतिनिधि सभा रहेको 205 सिटमा नेपाली जनताले मत हालेर पठाउँथे। अनि तपाईँले त्यो राजतन्त्र हटाउनुभयो, राज संस्था हटाउनुभयो। अहिले नेपाली जनताले 40% प्रतिनिधि सभाका सदस्यलाई चिन्दैनन्, किनभने 40% समानुपातिकबाट आउँछन्, 60% जनता मात्रै नेपाली जनताले भोट हालेको मान्छे। तपाईँ आम सञ्चारको मान्छेहरू पनि कुनै पार्टीलाई, कुनै दललाई, कुनै नेतालाई भोट दिनुभयो होला, तर तपाईँले प्रतिनिधि सभाका 275 जना मान्छेलाई भोट हाल्न पाउनुभयो कि 165लाई हाल्नुभयो? 165लाई भोट हाल्ने पनि तपाईँ सम्प्रभु सम्पन्न, बाँकी 110 जना कसरी आए पार्लियामेन्टमा भनेदेखि राजनीतिक दलका अध्यक्षहरूले समानुपातिकको रूपमा रोजे। अहिले प्रतिनिधि सभामा निर्वाचन हारेका वामदेव गौतम जस्ता मान्छे राष्ट्रपतिको मनोनयनमा सरकारको समर्थनमा संसद सदस्य, नारायण काजी श्रेष्ठजी जस्ता मान्छेहरू चुनाव हारेर सडकमा पुगेका मान्छेहरू अहिले तिनीहरू परोक्ष निर्वाचनबाट संसद सदस्य, अनि ती उनीहरूलाई जनताले साथ दिएर, जनताले सडकमा साथ दियो भनेर सोध्न पनि तपाईँहरूलाई अप्ठ्यारो लाग्नुपर्ने। अनि प्रतिनिधि सभामा रहेका 110 जना मान्छेहरू तपाईँ चिन्नुहुन्छ? तपाईँले भोट हाले हो? राजनीतिक दलले पठायो? राजनीतिक दलमा कसले पठायो? राजनीतिक पार्टीका मान्छेले पठाए। कसलाई पठाए? जजसले दाम साम आदि इत्यादि जे जे गर्थे। नेपाली जनता तपाईँ चिन्नुहुन्छ? विनोद चौधरी जस्ता मान्छे नेपाली जनताले प्रतिनिधि सभाको सदस्य भनेर चिन्छन्? कहिले भोट हाले? हो, हिजो एउटा राजा थियो, अहिले हरेक पार्टीका अध्यक्ष राजा छन्, प्रतिनिधि सभामा सदस्य पठाउनुहुन्छ उहाँहरू। अनि 8वटा राजा छन् प्रदेशको रूपबाट, अनि त्यहाँबाट अहिले प्रदेशमा खाएका लुटेका जे जे छन् आफ्ना आफ्ना प्रदेशका मान्छे लिएर बस्नु भएको छ। होइन भनेदेखि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्ने हो भने त हिजो राजाले संविधान बमोजिम जे जति मान्छेहरू प्रतिनिधि सभामा सरकारको सिफारिसमा मनोनित गर्थ्यो होला, अहिले राजनीतिक दलबाट गएका मान्छेहरू कसको सिफारिसमा आए? न नेपाली जनताले चिन्छन्। अनि विराटनगरको राज्यलक्ष्मी गोल्छाले त पत्रकार सम्मेलन गरेर भनिन्, म समानुपातिकमा आउँछु भनेर मैले 4 करोड रुपियाँ दिएँ नेकपा एमालेको कुनै नेतालाई। अनि त्यस्ता मान्छेले प्रतिनिधि सभा आएको छ, अनि जनताको राजकीय सत्ता, अनि जनता सडकमा आएर परिवर्तन चाहे भनेर यो कसैले पत्याउने विषय हो यो?
त्यसो भए यो दृश्यले के देखाउँछ त यो गाई जात्राले?
यसै कारणले मैले तपाईँलाई भने संविधानको धारा 274 जसले यो संविधान संशोधनको व्यवस्था गरेको छ, त्यो संविधानको धारा 274 को व्यवस्था नेपाल, नेपाली जनता, नेपाल, नेपालको राष्ट्रियता, एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, प्रादेशिक भौगोलिक अखण्डता भन्दा बाहेक अरू सम्पूर्ण विषयमा यो संविधानको संशोधन हुन सक्छ भनेर लेखेपछि तपाईँको गणतन्त्र अकाट्य कसरी भयो? तपाईँले बनाउनु भएको संविधान। यसै कारणले गर्दाखेरि यो राज्य व्यवस्था, यो राज्य प्रणाली नेपाली जनताको लागि यो राज्य व्यवस्थै रहेन।
अब ठ्याक्कै अहिलेकै परिवेशलाई निहालेर हेर्दाखेरि सडकमा संसद विघटनको पक्षमा पनि जनलहर देखिएको छ, संसद पुनर्स्थापनाको पक्षमा पनि जनलहर देखिएको छ। जनता कतातिर छन् भन्ने पनि
हो, एकैछिन तपाईँले एउटा घोडा पाल्नु भएको छ भने अथवा मैले एउटा घोडा पालेको छु भने त्यो घोडालाई मेरो पीठमा को चढ्यो के मतलब, उसलाई कुद्ने हो भने के? जनता तपाईँले बोलाए पनि आयो, मैले बोलाए पनि आयो, तर जनता खाना लाउन पाएर आयो, भोकै भएर आयो। त्यसैले मैले बार बार भनिराखेको छु, अहिले जुन प्रकारका आम नेपाली जनताहरू गाउँ गाउँबाट शक्ति प्रदर्शनको रूपमा हामीले लिएर आयौँ भनेका छन्, उनी होइन एकछिन एकछिन एकछिन, तपाईँले भगवानलाई खुसी पार्नका लागि बोकालाई लिएर देउताको मन्दिरमा जानुभयो भने त्यो बोकालाई थाहा हुन्छ म परमधाम जाँदैछु कि म भगवानको सेवा गर्दैछु कि चाकरी गर्दैछु भनेर।
केही केहीले त मासुबा जिन्दाबाद पनि भनेको सुनियो।
यसै कारणले गर्दाखेरि जनता सडकमा आए भन्ने कुराको बारेमा हेर्नुहोस्, सेकेन्ड ग्रेट वारमा वेस्टर्न चर्चिलले एउटा कार्यक्रम गर्नुभएको थियो। वेस्टर्न चर्चिल सेकेन्ड ग्रेट वारका सञ्चालकहरूमध्येको एक मान्छे बेलायतको तत्कालीन प्रधानमन्त्री, अनि आफूले अपेक्षा गरे भन्दा धेरै मान्छेहरू सडकमा आए भनेर वेस्टर्न चर्चिललाई समर्थकहरूले भने, आ प्रधानमन्त्रीजी हेर्नुहोस्, हामीले अपेक्षा गरे भन्दा धेरै मान्छे आए भनेर म त एकदम खुसी छु भन्दा वेस्टर्न चर्चिलले भन्नु म खुसी छैन। किन भन्दाखेरि द्वितीय विश्वयुद्धको सञ्चालक म हुँ अथवा रुसमा लेनिन, स्टालिन, अब जे जे कति मान्छेहरू मारिए होला, दोस्रो विश्वयुद्धको कारणले गर्दा ट्रायल भएन होला। अनि उहाँले भन्नुहुन्थ्यो यी सडकमा आएका मान्छे अहिले जसरी मेरो भाषण सुन्न भनेर आएका छन्, भोलि मलाई युद्ध अपराधको मुद्दा लागेर म झुन्डिने भएँ भने त्योभन्दा 2 गुणा बढी हेर्न आउँछन् भन्दै। अहिले जसरी सत्य निरूपण तथा मेलमिलाप आयोग तपाईँले विस्तृत शान्ति सम्झौता 2063 मङ्सिर 5 गते 2062 मङ्सिर 5 गते जे गर्नुभएको छ त्यसमा 17,000 नेपाली जनताका अपराधीलाई पक्रेर कारवाही गर्नु पर्यो भन्ने भने हेर्नुहोस् त प्रचण्डजीहरू एकजना तयार भएको बेलामा कति मान्छे भेला हुन्छन्। सडकमा जनता आए यसको अर्थ छैन, किनभने यो खामसभा अनि यो दाम सभा, यो दाम कहाँबाट आयो? यिनै जनताहरूलाई भ्रष्टाचार गरेर लुटेको सम्पत्ति ल्यायो भनेदेखि यो कुरालाई त्यसरी प्रमुखताका साथ राख्नुपर्छ भन्ने मलाई लाग्दैन।
त्यसो भए लामो समयदेखि यो अन्यलग्रस्त भइरहेको छ, यो अन्यलले के सङ्केत गर्छ अथवा कुन बाटोमा लैजान्छ हाम्रो देशको राजनीतिलाई?
यो कहिलेकाहीँ ठट्टा गर्दा गर्दै बिल्ली ख्याल करता है मुसी प्राण पर्ता है भने जस्तो बिरालो जिस्किँदा जिस्किँदै मुसा मरिसकेका हुन सक्छ। यो प्रतिनिधि सभा विघटन, यो नेकपाको सरकार अथवा दलभित्रको द्वन्द्वको कुरालाई लिएर चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयु एचौ नेपालमा आउनुभयो, एउटा टोली लिएर आउनुभयो। मैले तपाईहरुसँगै कुरा गर्दाखेरि पनि भनेको छु। र त्यतिखेर सरकारले सुरक्षा दिन खोज्दा हौ याङछीले भन्नुभयो हामीलाई तपाईको सुरक्षा चाहिँदैन। उहाँहरू पिपिई लगाएर आउनुभयो काठमाडौँ। किन आउनुभयो? नेपालको सत्ताधारी राजनीतिक दलको द्वन्द्व समाधान गर्न। कसले चलाएको छ देश? अनि राष्ट्रले केयुएचओहरूलाई सुरक्षा दिन्छु भन्दा हौ याङछीले हामीलाई सुरक्षा चाहिँदैन, हामी आफै गर्छौँ भनेपछि चिनिया राजदूतावासमा नेपाली सेना पनि बस्छ, चिनिया सेना पनि बस्छ, कसको सुरक्षामा आउनु? र यत्रो कोरोना महामारीमा पिपिई ड्रेस लगाएर चीनबाट मान्छे किन आउनु पर्यो? मेरो पार्टीभित्रको द्वन्द्व। यही देशको प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देउवा होइन, कम्युनिस्टहरूले चुनाव जित्यो भने त आँसु झार्ने स्वतन्त्रता पनि हुँदैन भनेर अहिले कम्युनिस्टहरूले प्रतिनिधि सभा विघटन त गरेका छन् त, तिमीहरू कहाँ छौ? फेरि अर्को कुरा म तपाईँलाई भन्न सक्दछु, अहिले सम्मानित सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनको बारेमा जे मुद्दा चल्या छ त्यो खालि नेपाल कम्युनिस्ट पार्टीका दुईटा घटकको मात्रै मुद्दा छ।
सर्वोच्च अदालत साँच्चीकै यति बेला प्रभावमा पारिएको छ, सर्वोच्च अदालतलाई दबावमा पारिएको छ। यो बखत
दबावमा पारिएको छ, दबावमा पारिएको छैन त सडकले भनिराखेको छ नि, तपाईँ के गर्दै हुनुहुन्छ? प्रचण्डजीले पब्लिकली भन्नु भएन सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेन भने सडकबाट पुनर्स्थापना गर्छु भनेपछि तपाईँ सडकबाट संविधान खोज्नु भएको छ भने गणतन्त्रको संविधान के बनाउनु भयो? हिजो तपाईँहरू नै होइन संसद भनेको कुकुरको खसीको टाउको देखाएर कुकुरको मासु खाने भनेर 14 वर्षमा 14,000 कुकुरको मासु त खानुभयो होला नि। अहिले फेरि संसद चाहियो तपाईँलाई?
चुनाव चिन्हको लागि पनि लडाइँ परिरहेको छ।
कहाँ चुनाव चिन्ह प्रश्नै होइन भने तपाईँले सी चिनफिङ विचारधाराद्वारा हामी अनुप्राणित छौँ, हामी त चिनिया राजनीतिक आदर्शद्वारा अनुप्राणित छौँ भनेपछि चीनमा कतिवटा चुनाव चिन्ह हुन्छन् तपाईँका, कतिवटा राजनीतिक दल हुन्छन्? अनि यी मान्छे अहिले प्रतिनिधि सभा पुनर्स्थापना, यी मान्छेहरू कतिजनालाई सर्वहाराको अधिनायकवाद थाहा छ? यी मान्छेहरू कतिजनालाई संसदीय प्रजातन्त्रको बारेमा थाहा छ? यी मान्छेहरूलाई तपाईँले, मैले त फेरि पनि भने, नेपाली जनता कोरोना महामारीले लकडाउनमा बसेका छन्, धर्मनिरपेक्ष देश भन्नुभयो, दसैँको बिदा दिनुभयो, अनि जनतालाई घरबाट बाहिर निस्किने छुट छैन, अनि जनता कर चाहिँ तिर्न जानु पर्यो। सरकारी कर्मचारी र यी संसद सदस्य लगायतका तिमीले तिरेको कर चाहिँ दसैँ पेस्की खाएर बस्छन् होइन, अनि तिनैलाई जिन्दाबाद भन्न आएका यी जनता के बुझेर आएको छ भने थाहा छ यिनीहरूलाई कहाँ गइरहेको छु भनेर। यस कारणले गर्दाखेरि जनता सडकमा आए होइन, जनता सडकमा ल्याइए। र तपाईँले मानेको सर्वहाराको अधिनायकवादले संसदीय प्रजातन्त्र चल्दैन। संसदीय प्रजातन्त्रको कुरा गर्नुहुन्छ भने तपाईँको अधिनायकवाद चल्दैन। त्यति मात्रै होइन, अहिले भर्खरै प्रधानमन्त्रीजी नेपाल सरकारले त भने आम सञ्चारका मान्छेहरूले यो युट्युब सुट्युबवालाहरूले गाली बेइज्जती गर्ने गरे, जे जे मन लाग्ने त्यही त्यही गर्ने कुरा गरे भनेर उहाँहरूले अब सञ्चार निर्देशिका ल्याउँदै हुनुहुन्छ। हाम्रो फौजदारी संहिताले गाली बेइज्जतीको ऐन र साइबर क्राइमको कानुनमा व्यवस्था गरेको छ भनेदेखि अब कानुन पनि चाहिएन। को ठिक देख्नु भएको छ तपाईँले भने? यस कारणले गर्दा यो राज्य व्यवस्थाले अघि तपाईँले भने जस्तो कहाँ जान्छ त भन्दाखेरि जहाँ पनि जान सक्छ।
एउटा निश्चित कोर्स हुन्छ नि, कुन कोर्समा जाँदैछ?
निश्चित कोर्स यही कोर्समा जान्छ भनेर त म एस्ट्रोलोजर पनि होइन, म एस्ट्रोनमी पनि जान्दिनँ, तर यही कोर्समा देश चाहिँ चल्दैन।
यस
भारतको कुनै न कुनै रूपमा भूमिका देख्नुहुन्छ यो बखत?
होइन, तपाईँले नेपालमा भएका अनेकौं गतिविधिहरूमा भारत र चीनको, अमेरिकाको कुनै न कुनै प्रकारको गतिविधि नभएको कहिले देख्नु भएको छ? सामन्त गोयल आएर प्रधानमन्त्रीजीलाई भेटेदेखि, त्यसदेखि पछाडि मुकुन्द नरवडे आएदेखि, अनि विदेश मन्त्री श्रृङ्गल आए, बृहस्पति श्रृङ्गल आएदेखि, अनि प्रतिनिधि सभाको विघटन हुने गतिविधिलाई लिएर हेर्नुभयो र एमसीसी पास गर्ने कुरामा झलनाथ खनाल लगायतका मान्छेहरू प्रतिवेदन अध्ययन गर्ने भीम रावल, झलनाथ खनाल लगायतका मान्छेहरू अहिलेको यो जुलुसमा त एमसीसी चाहिँदैन भनेर नारा लगाउँदा प्रचण्डले नारा नलगाऊ भन्नुभएको छ नि। अनि हिजो 5 स्टार होटलमा विदेशी शक्तिले हामीलाई साथ दिएनन् भनेपछि देश तपाईँले चलाएको छ, देखिराख्नुपर्छ, यो भनिराख्नुपर्छ।
त्यसो भए एमसीसीको पक्षमा पनि भएको देखियो प्रचण्ड, त्यस्तै बुझिन्छ?
तपाईँले यो आन्दोलनको बेलामा एमसीसी विरुद्धमा तपाईँले जनता जम्मा गरेका जनताहरूले एमसीसीको विरुद्धमा नारा लगाउँदा किन रोक लाउनु भयो? तपाईँले अस्ति पनि हामीले यत्रो लोकतन्त्रको लागि आन्दोलन गरेका छौँ, लोकतान्त्रिक शक्तिले हामीलाई साथै दिएन भन्ने। ए तपाईँ सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित हुने अनि तपाईँलाई भारत र पश्चिमा शक्तिले साथ दिनुपर्ने?
भारतसँग विशिष्ट सम्बन्धको कुरा पनि उल्लेख गर्नुभएको छ प्रचण्डले।
भारतसँग विशिष्ट सम्बन्ध र अशिष्ट सम्बन्धको कुरा गर्दा मैले धेरैचोटि भनेको छु, अहिले मैले सुप्रिम कोर्टमा पनि भने हिजो, अहिले यो संसदले नागरिकता विधेयक जे लिएर आएको छ, रोटी र बेटीको आधारमा राजनीतिक अधिकार सहितको नागरिकता तपाईँले दिनुहोस्। 1 अर्ब 30 करोड जनसङ्ख्या भएको मुलुकबाट बिहा गरेर यहाँ आएका मान्छेहरूले राजनीतिक अधिकार पाउने बित्तिकै तपाईँले पार्लियामेन्टमा कतिवटा सरिता गिरी भर्नुहुन्छ, त्यतिखेर राष्ट्रियता कहाँ जान्छ? मैले सम्मानित सर्वोच्च अदालतको फैसलालाई श्रीमानहरूबाट यो फैसला भएको हो कि होइन? अनि देशको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता रहन्छ अब यस्तै पाराले भनेर मैले अन रेकर्ड बहस गरेको छु। अनि यसको कारक को हो? तपाईँले 12 वर्ष जनयुद्ध गरेर 17,000 मान्छे मार्ने कारक तपाईँ प्रचण्डजी होइन, तपाईँ बाबुराम भट्टराई होइन। अहिले चुनाव गर्दाखेरि होइन देश त समाप्त हुन्छ भनेर तपाईँहरू नारा लगाउँदै हुनुहुन्छ। संसदीय प्रजातन्त्रमा चुनाव भएन भने के हुन्छ? के चाहिँ हुनुपर्ने भने तपाईँ घरमा हात्ती पाल्नुहुन्छ अनि बोकालाई जस्तो दुई मुठा घाँस काटेर हालिदियो भने त्यो हात्ती बाँच्छ? संसदीय प्रजातन्त्रमा जनताको अभिमत लिँदै त्यो व्यवस्थै जान्छ भने यो संसदीय व्यवस्थै होइन। होइन भने बाबुराम भट्टराईले त भन्नुभयो नि बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचार गरे भनेर। अहिले त निर्वाचन आयोगले निर्वाचन खर्चको लागि 7 अर्ब 7 करोड 94 लाख मागेको रहेछ सरकारसँग। तपाईँहरू अहिले केपी ओली र प्रचण्डजीहरूले शक्ति प्रदर्शन गर्दाखेरि 7 अर्बले त पुगेको छ। मेरो देशको आम सञ्चार पनि कहाँ छ भने? यसै कारणले गर्दाखेरि यो तपाईँले अघि प्रश्न गर्नुभए अनुसार आफ्ना आफ्ना विदेशी प्रभुहरूका अगाडि, जसरी अघि मैले केयुएचओको कुरा र मुकुन्द नरवणेको कुरालाई भने, मुकुन्द नरवणे काठमाडौँमा आउँदाखेरि लकडाउन थियो, तपाईँ हामी पशुपतिनाथ जाँदा लौराले हानेर खेद्थ्यो पुलिसले, मुकुन्द नरवणेलाई त ढोका खोल्यो नि, कोरोनाले उसलाई चाहिँ चिन्दो रहेछ है, नलाग्ने, तपाईँ चाहिँ जानुभयो भने पुलिसले कुट्ने। यही होइन यो राज्य प्रणाली। यस कारणले जसको बलमा लिएर आउनु भएको छ उसैको बलमा उफ्रिँदै हुनुहुन्छ। जनता कुद्दैछन् यो खामसभा आमसभा।
जनता अहिलेको समयमा राज संस्थाको पक्षमा अभियान उठाउने अभियन्ताहरूको साथ त नदिएको देखियो नि त, अथवा नेकपाकै विवादमा रुमल्लिरहे।
हावाले कुच्चाले बढारेर फाल्नुपर्ने कुरा हावाले लिएर गयो भने म किन कुचो लगाइराखौँ भने। यो अहिले तपाईँ जे गाई जात्रा देखाइराख्नु भएको छ, मैले भनेको छु अस्ति पनि, यो त गाई जात्रा भन्नलाई पनि गाई जात्राको पनि लाज हुने भयो।
हिजो पनि प्रधानमन्त्रीजीले निर्वाचन आयोग गएर भन्नु भएन, निर्वाचनको टाइममा राजनीतिक दलको दर्ता सर्ता सम्बन्धी कुरा नगर भनेछ। यसै कारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता र 2077 भदौ 4 गते प्रतिनिधि सभा 4 गते सम्माननीय प्रधानमन्त्रीजीले बालुवाटारमा सर्वदलीय बैठक बोलाएर विप्लव माओवादी र राजावादीले त गरिखान नदिने भए, हामी एउटा टुङ्गोमा पुगौँ न त भन्दाखेरि अहिले त विप्लवसँगै सहकार्य गर्नलाई एउटा मन्त्रीजी त हेमन्त प्रकाश ओलीलाई थुनेको ठाउँमा भेट्न जानुभयो नि। म त्यो हेमन्त प्रकाश ओलीको पनि वकिल हुँ, अहिले केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटनको पनि वकिल हुँ। भनेपछि राज्य व्यवस्था कहाँ रहेछ? अनि हाम्रो भूमिका सिद्धेको रहेछ कि बढेको रहेछ हेर्नुहोस् न। सडकमा आउँदैमा मात्रै सबै कुरा हुन्छ?
त्यसो भए भूमिगत रूपमा भए पनि तपाईँहरूको
भूमिगत होइन, प्रकटगत। कसले रोकेको छ हामीलाई बाहिर आउन? तर के भनेदेखि पत्नी सिलौटोली धाउलिन् जब उठाउलान् के पतिदेव बन्दुक भने जस्तै यो अहिले सडकमा जे तपाईँले जसको नाउँबाट मान्छेहरू भनेको छ, केपी ओली कहाँ पनि त्यत्तिकै आएको छन्, उस कहाँ पनि यत्तिकै आएका छन् भने बाटामा एउटा भाडाको ट्याक्सी रहेछ भने त्यसले तपाईँ लग्यो भने चढेर कहीँ पुर्याउँछ, उसको फिस लिन्छ, ऊ गयो भने चढाउँछ, केही लिन्छ।
होइन, भित्री रूपमा जनता कसको पक्षमा छन्? प्रधानमन्त्रीको पक्षमा कि प्रचण्ड नेपालको पक्षमा? बुझेर आएका जनताहरू।
मलाई लाग्छ जनता बुझेर आएका छैनन्। दोस्रो कुरा, जति बुझेका छौँ भनेका छन् उनीहरू पार्टीको कार्यकर्ता छन्। र अझै अर्को कुरा मैले अघि भने, जति अब यो देशका भूतपूर्व सम्मान्य प्रधान न्यायाधीश लगायतका मान्छेहरू त सर्वोच्च अदालतमा विचाराधीन रहेको विषय जुन यो संविधानको धारा 105 ले अदालतको विचाराधीन रहेको न्याय निरूपणको विषयमा प्रभावकारी प्रतिकूल असर पर्ने काम कार्यवाही गर्नु हुँदैन, त्यसको बारेमा टिप्पणी गर्नु हुँदैन भनेर यही संविधान बनाउने मान्छेहरू यही सडकमा जनता ल्याउँछन् भने यो संविधानको पालन कसले गर्ने भने यो संविधान अन्त्य नभएर के हुने त? यसै कारणले संविधानको धारा 274 ले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता अकाट्य भनेन। भनेको भए पनि 2047 को संविधानमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र अपरिवर्तनीय भने हो। तर खोइ त जनताले आन्दोलन गरे त गयो त। हो, सत्य निरूपण मेलमिलाप आयोगमा परेका 60,000 उजुरी र तपाईहरुले गरेका भ्रष्टाचारको बारेमा कार्यवाही गर्नुभयो भने यी जनता सडकमा भ्रष्टाचारीलाई कारवाही नगर भनेर आउँछन्। लाज हुँदैन भ्रष्टाचारीलाई कारवाही गर भनेर सडक आन्दोलन गर्न माधव नेपालजी, नारायण काजी श्रेष्ठजी, प्रचण्डजीहरूलाई एक तोला सुन, एक कट्ठा जग्गा घडेरी चितवनमा र 3 तोला सुन हो मेरो सम्पत्तिको आयो भन्ने मान्छेले परिवार बिरामी हुँदाखेरि मलाई त हिजो एकजना साथीले भन्नुभयो प्रचण्डजीले बानेको घडी अहिले 17 लाख पर्छ, कहाँबाट आउँछ? यस कारणले गर्दाखेरि अब त्यो भ्रष्टाचार चाहिँ बेनकाब हुने भयो भने पाकिस्तानमा नवाज शरीफ अहिले कहाँ हुनुहुन्छ? अस्ति दक्षिण कोरियाका राष्ट्रपतिलाई 20 वर्ष कैद भएको उहाँहरूलाई याद छ नि, त्यसैले प्रतिनिधि सभा विघटन गरेको कुरा भएन भन्दै हुनुहुन्छ।
त्यसो भए प्रधानमन्त्रीले जुनसुकै अवस्थामा पनि कारवाही गर्न सक्नुहुन्छ प्रचण्ड नेपाललाई।
प्रधानमन्त्रीले होइन, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता तपाईँले भन्नुहुन्छ भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरेर मुलुक लखनऊ लुट गर्ने जे काम गर्नुभएको छ त्यो मुलुकको राज्य प्रशासनले गर्नुपर्छ।
अब यहाँले अहिले प्रधानमन्त्रीको तर्फबाट बहस पनि गरिरहनु भएको छ। यो परिवेशमा कति समय लाग्ला बहसको टुङ्गो हुनको लागि अथवा यो विषयले मूर्त रूप पाउनको लागि?
होइन, गरिरहेको छ भन्दा पनि मैले सम्मानित इजलास समक्ष भने अन रेकर्ड होइन, धेरै विलक्षण व्यक्तित्वहरूको बहस सम्मानित इजलासले सुनिसकेका छ। त्यसैले गर्दाखेरि हामीलाई समय नभएको पनि हुनसक्छ भन्यो, 15-20 मिनटको टाइममा कति नै गरे होला, त्यसैले गरिरहेको छैन, गरे एक दिन सिद्धियो।
ठोस मूर्त रूप कहिलेसम्ममा लिएला जस्तो लाग्छ, त्यो आकलन गर्न सक्नुहुन्छ?
मलाई लाग्छ 5-6 गतेसम्ममा टुङ्गिएला, मलाई लाग्छ।
5-6 गतेमा टुङ्गिन्छ। यो मुलुकको राजनीतिक गतिरोध पनि त्यस भर्खर टुङ्गिन्छ।
राजनीतिक गतिरोध त राज्य चौन्जेल राजनीतिक गतिरोध रहिरहन्छ, तर त्यो गतिरोधको कोर्स र त्यसको चरित्र र त्यसको व्यवहार पो फरक फरक हुन्छ त।
केही हदसम्म।
होइन, राजनीतिक गतिरोध रहिरहन्छ। अहिले तपाईँले यो रूपमा देख्नुभयो, भोलि अर्को रूपमा देख्नुहुन्छ। मान्छे यो अन्तर्वार्ता लिने क्रियाको निरन्तरता त हुन्छ नि, तर अब कहिले मसँग लिनु होला, कहिले अर्कोसँग लिनु होला, कहिले अर्कोसँग, त्यो चाहिँ अन्त्य हुँदैन के। मसँग लिएको आजको अन्त्य होला, भोलि अर्कोसँग हुन्छ, पर्सि अर्कोसँग। त्यसैले राज्य रहन्जेल राजनीतिक क्रियाकलाप जारी रहन्छन्। कसैले त्यसलाई गतिरोध भन्लान्, कसैले त्यसलाई अन्तर्विरोध भन्लान्, कसैले त्यसलाई छलफल भन्लान्, कसैले यो संविधान के अरे प्रतिनिधि सभा विघटन गर्यो भनेर सर्वोच्च अदालतमा रिट हाल्न जानुहुन्छ तपाईँ, अनि यहाँ सडकमा आएर होइन हामी त यहाँ छौँ भनेर संसद सदस्यको लोगो पनि लगाएर बस्नुहुन्छ तपाईँ। मान्छेलाई पागल हुने पनि त स्वतन्त्रता हुन्छ, धेरैचोटि भनेको छु मैले। अनि यो आन्दोलन सद्यले भएको छ कि दिमाग भएकाले भएको छ कि खुस्केकाले भएको छ कि हेरे हुन्छ नि।
ठिक छ, अन्तिम भागमा छौँ। जाँदा जाँदै विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई के भन्नुहुन्छ अन्तिममा?
विश्व दुनियाँमा रहेका सम्पूर्ण नेपाली जनतालाई नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता बचाउनको निमित्त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डता बच्न सक्दैन। त्यसै कारणले गर्दाखेरि संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको अभियानमा नेपाली जनता जुट्नुपर्छ। होइन भने यो देशको सेनालाई लकिरको फकीर भनेर सेनाले पनि आफू फकीर भन्नेहरूलाई सलाम गर्नबाट बच्नुपर्छ भन्ने निवेदन गर्न चाहन्छु।
हस्, विचारको लागि हार्दिक आभार, धेरै धेरै धन्यवाद वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई।
हस्, मलाई पनि मेरा कुरा राख्ने अवसर दिनुभयो, बहुत बहुत धन्यवाद। अब अहिले सरकारले ल्याउन लागेको सञ्चार निर्देशिका आयो भने अब त्यसले कति नियन्त्रण गर्ला, होइन भने तपाईँहरू सबैलाई धन्यवाद।